सर्वहाराका नेता सत्तामा पुगेपछि आर्थिक समृद्धि र विकासको ढोका खुल्छ, नयाँ नेपालको मार्ग कोरिन्छ भनियो। जनताले पत्याए, सरकारमा पुर्याए। तर नतिजा आज जनताले देखिरहेका छन्, भोगिरहेका छन्। जनताले तिरेको कर बापतको रकममा कसरी रजाई गरिन्छ भन्ने पछिल्लो उदाहरण बनेको छ सर्वहाराले प्रतिनिधित्व गर्ने प्रदेश एक सरकार। मासिक 3,50,000 भन्दा बढी शुल्क तिरेर मुख्यमन्त्री शेरधन राईका लागि काठमाडौँमा घर भाडामा लिइएको खुलेको छ। काठमाडौँको महाराजगञ्जमा भाडामा लिइएको घरका लागि मासिक 3,51,500 रुपैयाँ तिर्ने गरिएको छ। विराटनगरमा पनि घर भाडामै बसेका मुख्यमन्त्रीको काठमाडौँको घरका लागि प्रदेश सरकारले एक वर्षमा 42,18,000 रुपैयाँ तिर्दै आएको छ। त्यो पैसा मुख्यमन्त्रीले व्यक्तिगत रूपमा तिर्ने भने होइनन्। मुख्यमन्त्रीको घरका लागि आम नागरिकबाट उठाइएको कर बापतको रकम खर्च गर्ने गरिएको छ। त्यो पनि सय वा हजार होइन, लाखौं रुपैयाँ। साथै प्रदेशका मुख्यमन्त्रीहरू काठमाडौँ पुग्दा आवास र कार्यालय प्रयोजनको लागि संघीय सरकारले अपार्टमेन्टको व्यवस्था गरेको छ। तर आवास भन्दा महँगो घर नै मुख्यमन्त्री राईको रोजाइमा पर्यो। त्यसको आवश्यकता र औचित्य हो कि होइन भन्ने विषय अब विचारणीय बनेको छ। तर मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव सुवेदीले भने आवश्यकता अनुसार कार्यालय प्रयोजनको लागि घर भाडामा लिइएको बताएका छन्। संघीय सरकारले उपलब्ध गराउने घर व्यवस्थापनको क्रममा रहेको भन्दै त्यतिन्जेलका लागि घर भाडामा लिइएको भन्दै अतिरञ्जित गर्नुपर्ने विषय नभएको उनले बताए। अहिले आवास प्रयोजनको लागि मुख्यमन्त्रीले अन्यत्रै व्यक्तिगत रूपमा प्रयोग गरिरहेको भन्दै भाडामा लिइएको घर कार्यालय प्रयोजनको लागि लिइएको उनले बताए। प्रदेश एक सरकारबाट आवास तथा सम्पर्क कार्यालयका लागि यो वर्ष निर्मित सार्वजनिक सम्पत्तिको मर्मत सम्भार खर्च शीर्षकबाट 11,50,000 रुपैयाँ रकमान्तर गरिएको छ। आवास तथा सम्पर्क कार्यालयका नाममा भाडामा लिएर बनाइएको मुख्यमन्त्रीको काठमाडौँ स्थित सम्पर्क कार्यालयमा 2 जना कर्मचारी पनि राखिएको छ। घर भाडामा लिएर प्रदेशले खर्च गर्दै आएको सूचना अधिकारी क्षितिज भट्टराईले पुष्टि गरेका छन्। सूचना अधिकारी भट्टराईले थप जानकारी आफूसँग नभएको भन्दै सूचना दिन आनाकानी गरेपछि प्रशासन शाखाका शम्भु शाहलाई सम्पर्क गरी बुझ्दा घर भाडामा लिइएको भन्दै थप जानकारी दिने कर्मचारी कार्यालय बाहिर रहेको बताए। मुख्यमन्त्री राईले विलासी जीवन बिताएको भन्दै विवादमा तानिएको यो पहिलो पटक भने होइन। मुख्यमन्त्री राईका लागि टोयोटाको प्राडो गाडी किनेको छ। यस्तै निसान कम्पनीको 38,25,000 को कार समेत किनिएको छ। यस्तै गत चैतमा हेलिकप्टर चार्टर गरेर मुख्यमन्त्री राई ससुराली गाउँ पुगेका थिए। व्यक्तिगत खर्चमा श्रीमती जाङमो शेर्पाको जन्मस्थल सङ्खुवासभाको मकालु गाउँपालिकाको सेदुवा हेलिकप्टरमा पुगेका राईको चौतर्फे विरोध भएको थियो। मुख्यमन्त्रीको पनि व्यक्तिगत निजी जीवन हुन्छ, त्यसको सबैले सम्मान गर्नुपर्छ। तर सार्वजनिक पदमा आसीन मुख्यमन्त्री राई हेलिकप्टर सहेपछि आलोचनाको तारो बने। बेलबारीको सडक दुर्घटनामा बेवास्ता गरेको तथा बालिका खण्डका प्रकरण उनीसँग जोडिएका आलोचनाका थप विषय हुन्। तर यी घटनामा आफ्नो कुनै पनि संलग्नता नरहेको उनले पटक पटक दोहोर्याइरहेका छन्। यसबीच पहुँचवाला र आसेपासेलाई सुटुक्क कोरोना विरुद्धको खोप लगाएपछि नागरिक स्तरबाट उनी नेतृत्वको प्रदेश एक सरकारको आलोचना भएको थियो। पछिल्लो समय आगामी आर्थिक वर्षको लागि ल्याइएको बजेट व्यवहारिक नभएको भन्दै विरोध भएको छ। प्रदेश एकका आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुहाङले समेत प्रदेश सरकारको बजेटलाई पुरानो जीविसको जस्तो बजेट भन्दै टिप्पणी गरेका थिए। आफैले प्रस्तुत गरेको बजेट पुरानो जिल्ला विकास समितिको जस्तै अनुदानमा आधारित बजेट भएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। मुख्यमन्त्री राईमाथि स्थानीय सरकारसँगको समन्वयमा ध्यान नदिएको समेत आरोप लाग्ने गरेको छ। गत वर्ष विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले प्रदेशले प्रभावकारी समन्वय नगर्दा कोरोना भाइरस नियन्त्रणमा कठिनाई भएको आशय व्यक्त गरेका थिए। सरकारको काम कारबाहीको त राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा विरोध हुँदै आएकै छ। पछिल्ला दिनमा मुख्यमन्त्री राई समेत विवादमा अछुतो रहन सकेका छैनन्।